नमस्ते सबैजनामा, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल सुपर 100 इन्ट्रान्स इन्स्टिच्युटमा। आजको भिडियो चाहिँ memory based questions and solution रहेको छ आइओई बिबी आर्किटेक्चर इन्ट्रान्स 2078 को र फागुन 9 गते बेलुकाको सिफ्ट फोर्थ सिफ्ट 4 बजेदेखि लिएर 6 बजेसम्मको जति पनि क्वेसनहरू सोधिएको थियो त्यसमा चाहिँ मलाई जति क्वेसनहरू आएको छ स्टुडेन्टहरूले पठाउनु भएको छ त्यो क्वेसनलाई चाहिँ मैले सोल्भ गर्न चाहन्छु। आजको भिडियोमा जति पनि मैले क्वेसन सोल्भ गर्नेछु त्यसको म्याक्सिमम क्वेसन मलाई चाहिँ प्रकाश सरले पठाउनु भएको छ, त्यही भएर चाहिँ उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको चाहिँ इक्जामको रिजल्टको लागि अल the best भन्न चाहन्छु। जति पनि स्टुडेन्टले यो भिडियोलाई हेरिराख्नु भएको छ उहाँहरूलाई पनि यदि तपाईँहरू चाहिँ यो वर्ष इक्जाम दिँदै हुनुहुन्छ त दिइसक्नु भएको छ भने तपाईँलाई अल the best भन्न चाहन्छु। रिजल्टको लागि एकदमै राम्रो गर्नुहोस् र जसले दिनेवाला हुनुहुन्छ इक्जाम राम्रो गर्नुहोला, त्यसैको शुभकामना अथवा तपाईँहरूको बेस्ट विसेस दिँदै म भिडियोलाई चाहिँ अगाडि बढाउन चाहेँ। ओके, यदि तपाईँ इक्जाम दिनेवाला हुनुहुन्छ त दिइसक्नु भएको छ भने तपाईँले चाहिँ याद भएको क्वेसनहरू, मेमोरी बेस्ड क्वेसनहरू हामीले चाहिँ पठाउन सक्नुहुन्छ। म सबैलाई रिकमेन्ड गर्छु यो इमेल एड्रेसमा पठाउनु होला। इमेलमा पठाउँदाखेरि के हुन्छ, भिडियो फोटो क्वालिटी घट्दैन, त्यही भएर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई राम्रो क्वालिटीमा त्यो फोटोलाई अथवा त्यसैलाई फेरि रिटाइप गरेर हामीले प्रेजेन्ट गर्न सक्छौँ अरू स्टुडेन्टहरूको माझमा। यसले गर्दा के हुन्छ, जो स्टुडेन्टहरूले इक्जाम दिनेवाला हुन्छ उहाँहरूलाई फाइदा हुन्छ र अथवा अर्को वर्ष त्यस पछाडि होइन फलोइङ इयर्सहरूमा जति पनि स्टुडेन्टहरू आउनेछन् उनीहरूले चाहिँ भिडियोबाट लाभ लिन सक्नेछन्। ओके, त्यसो भए अब चाहिँ हामी सुपर 100 क्लासको बारेमा हल्का बुझौँ। सुपर 100 क्लास भनेको के हो? सुपर 100 इन्ट्रान्स इन्स्टिच्युटले हामीले जुन क्लास गराउँदैछौँ त्यो चाहिँ अहिले ग्रेड 12 को लागि एडमिसन खुलिसकेको छ। ग्रेड 12मा जो जो स्टुडेन्टहरू पढिराख्नु भएको छ अथवा तपाईँहरूले इक्विभेलेन्ट बुझ्न सक्नुहुन्छ सिटिभिटीमा पढिराख्नु भएको छ, लास्ट सेमेस्टरमा हुनुहुन्छ, त उहाँहरूको लागि चाहिँ यो क्लास हुनेछ। चैत्र 1 गतेबाट क्लास सुरु हुन गइराखेको छ। फी भनेको एकदमै न्यून रहेको छ, 5555। वर्षभरि नै तपाईँले क्लास गर्न सक्नुहुन्छ। जति बेलासम्म आयु इन्ट्रान्स हुँदैन 2079 को त्यति बेलासम्म हामीले क्लास गराउनेछौँ र एकचोटि सिलेबस सकिसके पछाडि हामी त्यस पछाडि रिभिजन क्लासेसहरू त्यसै गरी तपाईँहरूको क्वाड क्लासेसहरू गराउनेछौँ। यस्तो हुँदैन कि कोही स्टुडेन्ट चाहिँ मानौँ कि एउटा सेक्सनमा पढिरहेछ सेक्सन एमा भने त्यो चाहिँ सेक्सन बीमा पढ्न पाउँदैन भने छैन, मर्निङमा पढिरहेछ भने इभिनिङमा पढ्न पाउँदैन भने छैन। जति बेला पनि तपाईँले जुनसुकै सेक्सनमा बसेर क्लास लिन सक्नुहुन्छ, हामीले कुनै पनि किसिमको रेस्ट्रिक्सन राख्दैनौँ र सबै क्लासेसहरूको चाहिँ तपाईँहरूले हामी रेकर्डेड भिडियोहरू प्रोभाइड गर्छौँ, नोट्सहरू प्रोभाइड गर्छौँ, बुक्सहरू प्रोभाइड गर्छौँ। आज एडमिसन लिनुहुन्छ आजै चाहिँ तपाईँले सबै कुराहरू पाउनुहुन्छ, किनकि हामीसँग यो वर्षको जति पनि रेकर्डेड लेक्चर्सहरू छन् 1000 प्लस लेक्चर्स छ, तपाईँहरूको सबै सब्जेक्टहरू मिलाएर त्यो सबै हाई क्वालिटी रेकर्डेड लेक्चर्सहरू तपाईँले एकैचोटि एडमिसन हुने बित्तिकै पाउनुहुन्छ। र क्लास चैत्र 1 गतेबाट सुरु हुँदाखेरि त्यति बेला पनि हामीले चाहिँ हरेक क्लासको डेली वाइज जुन लेक्चरहरू हुन्छ त्यो सबै प्रोभाइड गर्छौँ। सबै कुराहरू हाम्रो वेबसाइटबाट प्रोभाइड हुनेछ र तपाईँहरूको नोट्सहरू बुक्सहरू सबै पिडिएफ फर्ममा हुनेछ, त्यो चाहिँ हामीले गुगल ड्राइभबाट प्रोभाइड गर्नेछौँ। ओके, त्यसो भए क्लास केमा हुन्छ यो पनि तपाईँलाई जिज्ञासा छ भने माइक्रोसफ्ट टिम्समा हुन्छ, एकदमै राम्रो एप छ, सफ्टवेयर छ, तपाईँले चाहिँ त्यसमा हामीले क्लास गराउनेछौँ। ओके, यदि तपाईँलाई क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईँले फी स्ट्रक्चरको बारेमा बुझ्न मन होला। यदि चाहिँ लाइभ क्लास लिन मन छ र त्यसको साथसाथै सबै फेसिलिटीहरू आउँछ त्यसको फी भनेको 5555 रहेको छ। र यदि तपाईँ रेकर्डेड मात्र लिन चाहनुहुन्छ भने यस प्रकार रहेको छ। यदि तपाईँ सबै किसिमको रेकर्ड लिन चाहनुहुन्छ म्याथ, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस भने 3333। यदि तपाईँले चाहिँ इन्डिभिजुअल सब्जेक्ट लिन चाहनुहुन्छ भने 1555, युट्युब भिडियोहरू मात्रै प्राइभेट युट्युब भिडियोहरू लिन चाहनुहुन्छ भने 1111 रहेको छ। एउटा कुरा भन्न चाहे, यो जति पनि हामीले यसमा चाहिँ फी स्ट्रक्चर राखेका छौँ सबैमा चाहिँ तपाईँले विकली टेस्ट हाम्रो वेबसाइटमा फ्रीमा दिन सक्नुहुन्छ, कुनै पनि किसिमको पैसा पे गर्नु पर्दैन, ठिक छ। यदि कसैले चाहिँ हाम्रो क्लास जोइन गर्नुहुन्न, कसैले यदि हाम्रो रेकर्डेड लेक्चरहरू लिनुहुन्न भने उहाँहरूले पनि हाम्रो वेबसाइटमा गएर फ्री तपाईँले विकली टेस्टहरू दिन सक्नुहुन्छ, मक टेस्टहरू डेली एभाइलेबल हुन्छ, त्यहाँबाट फ्रीमा दिन सक्नुहुन्छ। कुनै पनि किसिमको समस्या हुँदाखेरि हामीले सम्पर्क गर्नु पर्यो भने यो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, होइन भने यो जुन युट्युब च्यानलमा भिडियो हेरिराख्नु भएको छ युट्युबमा आउन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। ओके, त्यसो भए हामीले चाहिँ पेमेन्ट कसरी गर्ने त? पेमेन्ट गर्नको लागि यो क्युआर कोड रहेको छ, यसलाई जस्ट स्क्यान गरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँसँग जुनसुकै कुरा होस्, खल्ती होस्, ई सेवा होस्, आइएमई होस् अथवा मोबाइल ब्याङ्किङ होस् अथवा कनेक्ट आइपिएस होस्, जेसुकैबाट तपाईँले यसलाई स्क्यान गर्नुहोस्, पेमेन्ट गर्न सक्नुहुन्छ। होइन भने तपाईँले यतातिर एकाउन्ट नम्बरहरू रहेको छ, यसमा जुनसुकैमा पेमेन्ट गरेर हामीले चाहिँ यो जुन फोन नम्बर देखिराख्नु भएको छ यो फोन नम्बरमा चाहिँ तपाईँले वाट्सएपमा पठाउन सक्नुहुन्छ स्क्रिनसट र त्यस पछाडि हामी चाहिँ तपाईँलाई कोर्समा साइन गरिदिन्छौँ र तपाईँले आफ्नो रोल नम्बर सबै कुराहरू डिटेल्सहरू पाउनुहुन्छ, भिडियोहरू हेर्न पाउनुहुन्छ, क्लासहरू गर्न पाउनुहुन्छ। हस् त, यो चाहिँ हामीले क्लासको बारेमा भन्यौँ। अब चाहिँ हामी क्वेसनतर्फ लाग्छौँ र क्वेसन भनेको पठाउनु भएको छ हामीलाई प्रकाश शाहले। त प्रकाश शाहले चाहिँ तपाईँलाई सिफ्ट 4 आयु 2078 को फागुन 9 गतेमा सोधिएको।
4 बजेदेखि लिएर 6 बजेसम्मको क्वेसनहरू पठाउनु भएको छ। म्याथ, फिजिक्स र केमिस्ट्रीको, इङ्ग्लिसको चाहिँ उहाँले चाहिँ याद गर्न सक्नु भएको रहेनछ। उहाँले चाहिँ भन्नुभएको छ excuse for giving only questions। उहाँले क्वेसन मात्रै पठाउनु भयो अरे, अप्सनहरू याद भएन उहाँलाई। अरे केही गर्नु पर्दैन, अप्सन त म दिनलाई यहाँ छँदैछु त। ओके, नो प्रब्लम। त्यसो भए हामी क्वेसन सुरु गरौँ। त क्वेसन चाहिँ म चाहिँ तपाईँहरूलाई यताबाट गराउने छु। त फर्स्ट क्वेसन हेरौँ त के रहेको छ हामीसँग। फर्स्ट क्वेसन रहेको छ स्ट्रेट लाइनबाट, acute angle between the lines y equals to 3 and y equals to root under 3x plus 9। यो जुन दुईटा लाइन छ यिनीहरू बिचमा एङ्गल जुन भन्छ तिनीहरू बिचको एक्युट एङ्गल चाहिँ कति छ त? दुईटा लाइन छ, एउटा y equals to 3 रहेको छ, अर्को लाइन छ y equals to root under 3x plus 9 छ। यदि तपाईँहरूलाई एङ्गल निकाल्न मन छ भने यसलाई जस्ट मैले फिगरमा प्लट गरेर गरिदिन सक्छु, होइन भने यो लाइनको पहिला स्लोप भन्नुहोस् त, यो y equals to mx plus c जस्तो देखिन्छ। त्यसो भए मैले यहाँ एमबाट निकाल्न सकेँ, यो रुट अन्डर 3 रहेको छ, एम भनेको रुट अन्डर 3 छ। त्यसो भए र y equals to 3 भनेको कस्तो लाइन हो? y equals to 3 भनेको एक्स एक्सिससँग प्यारलल लाइन हो, यो भनेको y equals to 3 छ। त्यसो भए यसको स्लोप भनेको भन्न चाहनुहुन्छ भने m2 भनेको 0 छ, यो m1 भनेको रुट अन्डर 3 भयो, ठिक छ। ओके, त्यसो भए हामीले चाहिँ यो जुन लाइन दिएको छ m1 equals to root under 3, त यो लाइन भनेको मानौँ कि यस्तो छ, त यो दुईटा बिचको एङ्गल जुन छ यो थिटा हामीलाई सोधिएको छ। कस्तो खाले सोधिएको छ? एक्युट एङ्गल, किनकि एङ्गल भनेको जहिले पनि दुईटा हुन्छ, एउटा यो एङ्गल छ भने एउटा अर्को एङ्गल यो पनि हुन्छ। हामीले चाहिँ एक्युट 90 भन्दा सानो चाहिएको छ। ल त्यसो भए हेरौँ त, यो लाइन भनेको एक्स एक्सिससँग प्यारलल छ भने यसले बनाएको स्लोप भनेको कति हुन्छ? tan theta हुन्छ, tan theta हुन्छ, किनकि यो एक्स एक्सिससँग प्यारलल छ, यो लाइनसँग बनाएको एङ्गल र एक्स एक्सिससँग बनाएको एङ्गल कुरा एउटै हुनेछ। कति दिएको छ स्लोप हामीलाई? रुट अन्डर 3 दिएको छ। त्यसो भए मैले यहाँ लेख्न पाएँ tan theta भनेको रुट अन्डर 3, त्यसो भए थिटा भनेको कति आउने भयो? यो टेनमा कति डिग्रीमा हुन्छ भन्नुहोस् त? 30 डिग्रीमा कि 60 डिग्रीमा? 60 डिग्रीमा। त्यही भएर थिटा भनेको हाम्रो 60 डिग्री आउने भयो, ठिक छ। अथवा यसैले भन्न सक्नुहुन्छ तपाईँले पाई बाई 3। त यो खासमा तपाईँले भन्न सक्नुहुन्छ कि यो एङ्गल भनेको पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल हो, ठिक छ। यही एङ्गल भनेको हाम्रो तपाईँहरूको y equals to 3सँग बनाएको एङ्गल हो, यो लाइनसँग पनि बनाएको एङ्गल त्यति नै हुने भयो। यो गर्न सक्नुभयो, होइन भने तपाईँहरूले दुईवटा लाइन बिचको स्लो एङ्गल निकाल्ने फर्मुला यसरी पढ्नु भएको थियो, m1 minus m2 by 1 plus m1 into m2, ठिक छ। जसले पनि m1 भन्दा हुन्छ, जसले पनि m2 भन्दा हुन्छ। ल मैले m1 यहाँ लेखेको छु रुट अन्डर 3, m2 मैले लेखेको छु 0। यो कसरी 0 भयो? किनकि यसमा चाहिँ तपाईँले एक्सको कोएफिसिएन्ट भनेको 0 छ नि त, यहाँबाट तपाईँले स्लोप हेर्न सक्नुहुन्छ 0 हुने भयो। y equals to mx plus सीसँग compare गर्दाखेरि 1 प्लस m1 भनेको रुट अन्डर 3, m2 भनेको 0, त यहाँबाट आउँछ प्लस माइनस रुट 3, ठिक छ। त मलाई चाहिँ एक्युट एङ्गल चाहियो भने म चाहिँ के गर्छु, पोजिटिभ भ्यालु लिन्छु। त्यसो भए रुट अन्डर 3 गरेँ, यो भनेको 60 डिग्री भनेको पाई बाई 3, त्यही भएर थिटा भनेको पाई बाई 3 आउने हो। तपाईँले दुइटै तरिकाले सिकाइदियो, तपाईँले ग्राफबाट हेरेर भन्न सक्नुहुन्छ tan theta जुन छ, जुन थिटा एङ्गल बनाएको छ एक्स एक्सिससँग बनाएको एङ्गल भनेकै y equals to 3सँग बनाएको एङ्गल हुनेछ, जुन चाहिँ पाई बाई 3, जुन चाहिँ अप्सन हाम्रो सीमा रहेको छ। ओके, त्यसो भए यो क्वेसन गर्न सकियो, अगाडि बढौँ। यदि एउटा कुरा यसै क्वेसनमा अप्टिस सोधेको भए कति हुन्थ्यो? अप्टिस सोधेको भए के हुन्थ्यो? 90 भन्दा ठुलो। त हामीलाई थाहा छ यो एक्युट एङ्गल र अप्टिस एङ्गल दुइटै जोडेर 180 हुन्छ। त्यसो भए यदि मैले थिटा 2 निकाल्नु पर्यो भने त्यो भनेको पाइबाट घटाउनु पर्थ्यो, पाई बाई 3 त आउने भयो 2 पाई बाई 3 अथवा 120 डिग्री भन्न सक्नुहुन्छ डिग्रीमा हो। त यो भनेको अप्टिस हुने थियो, एक्युट अहिले हामीले सोधेको रहेछ। हेरौँ त equation of the directrix of the ellipse। यो जुन छ कुरा इलिप्स हो, x square by 9 plus y square by 16 equals to 1। त्यसो भए यो इलिप्समा हाम्रो ए स्क्वायरको भ्यालु 9 छ भने पछाडि ए को भ्यालु 3 छ, त्यसै गरी बी स्क्वायरको भ्यालु 16 छ भने पछाडि बी को भ्यालु कति रहेछ हाम्रो 4 रहेछ, ठिक छ। र हामीले भन्न सक्छौँ यहाँनिर a is less than b छ, a is greater than b रहेनछ, ठिक छ। A is less than b छ, मतलब हाम्रो भर्टिकल खाले इलिप्स बन्छ, यस्तो खाले इलिप्स बन्नेवाला छ। ओके, हामीले सोधिएको खासमा के हो? डाइरेक्ट्रिक्स हो। डाइरेक्ट्रिक्स के हुन्छ? एउटा यहाँ माथि हुन्छ, एउटा यहाँ तल हुन्छ, ठिक छ। यो भनेको डाइरेक्ट्रिक्स D1, यो भनेको डाइरेक्ट्रिक्स D2। त्यसो भए इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको डाइरेक्ट्रिक्स कति पर हुन्छ त्यति कुरा बुझौँ न त। यो कति पर हुन्छ तपाईँहरूको यो डिस्टान्स बी छ त बी बाई ई डिस्टान्स पर हुन्छ। फोकस कति डिस्टान्स पर हुन्छ? बी इन्टु ई डिस्टान्स पर हुन्छ। यसरी याद गऱ्यो भने सजिलो। अब किनकि यो एक्स एक्सिससँग प्यारल लाइन हो त why equals to हुन्छ, why equals to तपाईँहरूको बी बाई ई तलतिरको लेख्नुहुन्छ भने प्लस माइनस मैले लेखिदिएँ, माथिको लागि पनि तलको लागि पनि भयो। त y equals to plus minus b by e, किनकि एक्स एक्सिससँग प्यारल छ नि त। ओके, त्यसो भए यसको लागि मलाई के के चाहियो? एउटा बी चाहियो, बी भनेको कति छ? 4 छ। त्यसै गरी ई चाहियो। इसेन्ट्रिसिटी निकाल्ने फर्मुला के हो? 1 माइनस सानो कुन छ यहाँ? ए छ। त्यसो भए a square by b square गर्नु पर्यो। त root under 1 minus a square भनेको 9, बी स्क्वायर भनेको 16, त 16 माइनस 9 भनेको रुट अन्डर 7 बाई तपाईँहरूको 4 आउने भयो। त्यसो भए यहाँ राखिदिनुहोस् रुट अन्डर 7 बाई 4, त 4 माथि जान्छ, 4 4 जा 16 बाई रुट अन्डर।
सीमा होइन डीमा रहेछ, ठिक छ। Why equals to लेख्नुपर्ने छ, डी हुने भयो। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। त्यसो भए अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन कम्प्लेक्स नम्बरबाट रहेको छ। 1 प्लस आईको पावर 6 को भ्यालु चाहिँ कति हुन्छ? यसलाई डाइरेक्ट क्यालकुलेटर मेथडले गर्दा हुन्छ, प्रोसेसले पनि सिकाइदिउँला, केही छैन, तर क्यालकुलेटरले पहिला हेरौँ। क्यालकुलेटरमा गर्दाखेरि कम्प्लेक्स नम्बरको क्वेसनलाई हामी मोडमा जान्छौँ। कम्प्लेक्स भनेको 2 नम्बरमा छ, 2 प्रेस गर्नु होला। यस पछाडि हामीले चाहिँ यहाँ दिएको छ 1 प्लस I, I भनेको इएनजी प्रेस गर्नु होला, किनकि इएनजीको माथितिर आई लेखेको छ। आई दिए, ब्राकेट क्लोज गरेँ। पावरमा 6 क्यालकुलेटरले एकैचोटि लिन सक्दैन, यदि व्हाइट क्यालकुलेटर छ भने। ब्ल्याक क्यालकुलेटरमा जति पनि पावर एकैचोटि राख्न पाइन्छ, यसमा पाइँदैन। त्यसो भए के गर्छौँ हामीले, यसलाई 2 र 3 मा कन्भर्ट गर्छौँ क्यालकुलेटरमा गर्दाखेरि। त्यसो भए या त 2 गर्नुहोस् या त 3 गर्नुहोस्। ल मैले 2 गरेँ र यसैमा मैले पावर 3 गरिदिएँ भने 2 3 जा 6 हुन्छ, ठिक छ। त्यसो भए मैले पहिला सुरुमा 2 दिएँ, यस पछाडि पावर मैले 3 दिएँ, त ब्राकेट एउटा सुरुमा पनि चाहिँदो रहेछ, त एउटा अर्को ब्राकेट पनि थपेँ। यसले भ्यालु दियो -8.000 I भनेको -8 आई हो। -8 आई भनेको अप्सन डीमा रहेको छ। यसको मैले डाइरेक्ट क्यालकुलेटरबाट निकालेँ, -8 आई आउने भयो, ठिक छ। यो भयो क्यालकुलेटर मेथड। प्रोसेस मेथडबाट गर्दाखेरि मैले क्लासमा सिकाएको थिएँ र यो भिडियो मेबी चाहिँ हाम्रो यता युट्युबमा पनि प्रिमियर भएको होला। के गरेका थियौँ भन्दाखेरि नि 1 प्लस I अथवा 1 माइनस आईको हामीले पहिला स्क्वायरवाला नै निकाल्छौँ। 1 प्लस आईको स्क्वायर गरिदिन्छौँ र पावर 3 यसको त ठिकै छ। यो क्वेसनलाई 1 प्लस आईको स्क्वायरमा कन्भर्ट गर्छौँ त यो कति हुन्छ, A square plus 2b plus बीको स्क्वायर हुन्छ, ठिक छ, यति थाहा छ। अनि पावर 3 छ, यो 1 हुने भयो, 2 आई हुने भयो, I square भनेको -1 सबैलाई याद होला। त -1 प्लस 1 काटियो त 2 आईको पावर 3 भयो। त 2 को पावर 3 भनेको 8 हो। आईको पावर 3लाई I square into I लेख्न पाइन्छ र I square भनेको -1 हो, त -8 आई आउने भयो। त यो हाम्रो प्रोसेस हुने भयो। जुनसुकै तरिकाबाट गर्नुहोस्, म त भन्छु क्यालकुलेटरले गर्नुहोस्, केही सोच्नै पर्दैन, जस्ट 2 र 3 को पावरमा राख्नु होला। अर्को हेरौँ, लिमिटबाट क्वेसन रहेको छ। लिमिटको क्वेसनलाई चाहिँ हामीले क्यालकुलेटरले गर्न सक्छौँ, प्रोसेस पनि भनिदिउँला, केही छैन, तर पहिला चाहिँ हामीले क्यालकुलेटर मेथड हेरौँ। क्यालकुलेटर मेथडमा के गर्छौँ, मोड 1मा बस्छौँ, ठिक छ। र क्यालकुलेटर लिमिट डेरिभेटिभ इन्टेग्रेसनको क्वेसनहरू छ भने सिफ्ट र मोड प्रेस गर्ने, 4 नम्बर रेडियनमा राख्ने, सिफ्ट र मोड प्रेस गर्ने, फिक्स गर्ने 6 नम्बर, कति डिजिट, 3 डिजिट, त्यसपछि 3 प्रेस गरेँ। यति गरिसके पछाडि क्वेसनमा के छ, एक्स टेन्स टु 0 छ। त्यसो भए 0मा हामी के गर्छौँ, 0.0001 जोड्छौँ, इक्वल्स टु प्रेस गर्छौँ, सेभ गर्नलाई एसी प्रेस गर्छौँ, ब्राकेट छ, ब्राकेट दिए 1 प्लस 2 एक्सको सट्टामा एन्सर राखिदिन्छौँ, ब्राकेट क्लोज, पावरमा गए फ्रेक्सन 1 बाई, यदि तपाईँले यो देखिएन यो के हो भने यो 3x हो, ठिक छ, यो के हो 3x हो। त 1 बाई 3 एक्स भनेको एन्सर राखेँ, इक्वल्स टु प्रेस गरेँ, यसले भ्यालु दियो 1.948, भ्यालु दियो 1.948। अब चाहिँ हामी अप्सनहरूको भ्यालु चेक गर्छौँ। अप्सन ए को भ्यालु कति छ, ई को स्क्वायर, ई को स्क्वायर भने पछाडि कति आउने भयो, 7। त अप्सन ए हुँदैन, यो त झन् ठुलो हुन्छ, हुँदैन। ई को पावर 1 बाई 3 चेक गरौँ ल, ठिक छ। यहाँ पावरमा जानुहोस्, 1 डिभाइडेड बाई 3 मैले चेक गरिदिएँ, कति आयो 1.396, यो पनि मिलेन। अप्सन डी चेक गरौँ, अप्सन डी भनेको कति रहेछ, यहाँ 2 बाई 3 रहेछ, त्यसो भए 2 राखौँ, यहाँ 1.948 आयो, अप्सन डी भयो, ठिक छ। ओके, यसलाई यदि प्रोसेसले कसैले गर्न मन छ भने सजिलो छ। मैले एउटा सर्टकट सिकाएको थिएँ। सर्टकट के थियो भन्दाखेरि नि, यदि मानौँ लिमिट एक्स टेन्स टु 0 छ त 1 प्लस एक्सको पावर 1 बाई एक्सको भ्यालु ई हुन्छ र यहीँनिर यदि ए छ भने ई को पावर ए भइदिन्छ, ठिक छ, ए को पावर ई को पावर ए भइदिन्छ। त त्यहाँ यहाँनिर जुन क्वेसन छ हाम्रो त्यस्तै त्यस्तै छ, हेर्नुहोस् त, limit x tends to 0 1 plus 1 plus 2 एक्सको पावर 1 बाई एक्स गरिदिएँ, यो जुन 3 छ 3लाई मैले यसको होलको पावरमा लेखेँ भने 1 बाई 3 गरिदिएँ, ठिक छ। अब कुरा मिल्यो, किनकि यो पावरमा कसरी लेख्न सकिन्छ, पावर पावर मल्टिप्लाई हुन्छ। ठ्याक्कै फर्मुला यस्तो देखिन्छ, जस्ट यहाँ ए को सट्टामा 2 रहेको छ, त्यसो भए ई को पावर 2 भयो र यसको पावरमा 1 बाई 3 त कति आउँछ, पावर पावरमा मल्टिप्लाई हुन्छ त 2 बाई 3 हुने भयो, जुन चाहिँ हाम्रो अप्सन डीमा रहेको छ। आशा छ प्रोसेस पनि बुझ्नुभयो होला। ओके, त्यसो भए अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन भनेको हाम्रो केबाट छ, अर्को question properties and solution of triangle ट्रिगोनोमेट्रीबाट रहेको छ। यहाँ सी लेखेर पठाउनु भएको थियो, मैले चाहिँ करेक्सन गरेर यसलाई ए बनाएको छु। हेर्नुहोस् त, in triangle ABC angle A भनेको 120 छ, त्यसो भए ए प्लस बी प्लस सी र बी प्लस सी माइनस ए को भ्यालु कति हुन्छ। आइएमा गलत क्वेसन आउँदैन, मेबी उहाँले चाहिँ बिर्सिनु भयो होला अथवा क्वेसन अलिक फरक होला, त त्यसको लागि चिन्ता गर्नु पर्दैन, यो क्वेसनलाई सोल्भ गरौँ। ए भनेको 120 छ, त्यसो भए हामीले यो जुन कुरा सोधिरहेको छ के रहेको छ हेर्नुहोस् त, A plus B plus C यहाँनिर छ तपाईँहरूसँग B plus C minus A, त्यसो भए यहाँ बी प्लस सी छ त यता पनि मैले बी प्लस सी लेखिदिन्छु अनि माइनस ए लेखिदिन्छु, ठिक छ। त्यसै गरी यतातिर तपाईँहरूको बी प्लस सी त छँदैछ, यो प्लस हुन्छ खासमा, अनि यहाँ माइनस ए छ। यसरी किन लेखेको भन्दाखेरि नि एउटा फर्मुला जस्तो बन्यो, A plus B into A minus B भने पछाडि बी प्लस सीको होल स्क्वायर माइनस ए को होल स्क्वायर लेख्न मिल्छ। यो भनेको तपाईँहरूको B square plus two BC plus सीको स्क्वायर माइनस ए को स्क्वायर हुन्छ। अथवा यसरी चाहिँ तपाईँहरूले B square plus C square minus A square अनि प्लस टू बिसी यसरी लेख्न सक्नुहुन्छ। यो ठिक छ। त्यसको भयो। यस पछाडि हेरौँ त, हामीले गर्नुपर्ने खासमा के रहेछ भन्दाखेरि नि यसको भ्यालु चाहिएको छ र यहाँ एङ्गल ए दिएको छ। त्यसो भए यदि मैले यसमा टु बिसीले डिभाइड गरिदिएँ भने, यदि मैले यसमा टु बिसीले डिभाइड गरिदिएँ भने कति हुन्छ हेरौँ त। टु बिसीले डिभाइड गरेँ भने यहाँ बाहिरतिर पनि मेरो के आउँछ, टु बिसी लेख्नु पर्यो, हो कि नै? ठिक छ, मैले जुन कुराले डिभाइड गरेँ त्यही कुराले मल्टिप्लाई गर्नु पर्यो। त यो एउटा फर्मुला बन्ने भयो। यो फर्मुला के को रहेछ, कस ए को रहेछ। त कस ए भए यो काटिन्छ त 1 आउने भयो र यहाँनिर तपाईँहरूको टु टाइम्स बिसी हुने भयो। ठिक छ, यहाँबाट हेरौँ त कस ए भनेको कति रहेछ, 120 डिग्री। त कस 120 भनेको कति हुन्छ, माइनस वान बाई टू हुन्छ अनि प्लस वान, अनि यतातिर छ तपाईँहरूको टु टाइम्स बिसी। ठिक छ, त कति आउने भयो, minus one by two plus one भनेको वान बाई टू हुन्छ। One by two times two times BC भनेको टू टू काटिन्छ त आउने भयो बिसी। त्यसो भए हाम्रो एन्सर आउने भयो बिसी, जुन चाहिँ अप्सन बीमा रहेको छ। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। ओके, त्यसो भए अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन हाम्रो सिक्वेन्स एन्ड सिरिजबाट रहेको छ, जिपीको रहेछ र जिपीको हाम्रो पुरै भिडियो लेक्चरहरू हाम्रो प्रिमियर भएको थियो युट्युब च्यानलमा पनि। यदि तपाईँले सुपर हन्ड्रेड क्लास जोइन गर्नुभएको थियो भने त्यता क्लासमा पढ्नु नै भयो होला, रेकर्डेड लेक्चर लिनुभएको थियो भने रेकर्डेड लेक्चरमा त थियो नै। ओके, हेरौँ त यस्तो खाले क्वेसन हामीले गरिसकेका छौँ। If 5, x, y, z, 4, 0, 5 are in GP, यो जिपीमा छ अरे, जिपीमा छ भने यो सुरुको नम्बर ए भयो, लास्टको नम्बर बी भयो। ठिक छ, कतिवटा बिचमा नम्बर रहेछ, तिनवटा रहेछ। त यसलाई नम्बर अफ मिन्स भन्छ, स्मल एनलाई डिनोट गर्न सकिन्छ, 3 भयो। त्यसो भए कमन डिफरेन्सको यदि भ्यालु निकाल्नु पर्यो भने हामीले फर्मुला पढाएको थियौँ बी बाई ए को power 1 by n plus 1। N भनेको के थियो, नम्बर अफ मिन्स हो कि नै? एन भनेको नम्बर अफ मिन्स, मिन्स भनेको के हुन्छ, सुरु र फाइनल, सुरु र इन्डको छोडेर जुन बिचको हुन्छ तिनीहरूलाई मिन भन्छ। ठिक छ, त यहाँ चाहिँ तिनवटा जियोमेट्रिक मिन रहेछ, यो तिनवटा एक्स कमा वाइ कमा जेड। ठिक छ, तिनवटा। त्यसो भए बीको भ्यालु हामीले दिएको छ 405, ए को भ्यालु हामीले दिएको छ 5 को पावरमा 1 बाई एन प्लस 1 भनेको 3 प्लस 1। त यो कति आउँछ तपाईँले 5 8 जा र 5 1 जा 81 भयो, 1 बाई 4 भयो। क्यालकुलेटरले गर्न सक्नुहुन्छ, होइन भने यसलाई 3 को पावर 4 लेख्न सक्नुहुन्छ, तपाईँको 3 आउने भयो। डाइरेक्ट क्यालकुलेटरले गर्दा हुन्छ। यो कमन डिफरेन्स होइन, कमन रेसियो लेख्नु पर्ने मैले आरको भ्यालु हो, किनकि यो जिपीमा छ। त्यसो भए आरको भ्यालु आयो। अब मलाई चाहियो के हो, यो जेड हो। जेड सोधिरहेछ, जेड भनेको कुन टर्म हो, 1 2 3 4 हो, टी फोर हो। ठिक छ, त टी फोर भनेको जेड हो। टी फोर निकाल्ने कसरी, एआरको पावर एन माइनस वान मतलब 4 माइनस 1 भनेको एआरको पावर क्युब हुने भयो। ए भनेको फर्स्ट टर्म 5 रहेको छ, आर भनेको 3 छ, 3 को पावर 3 त 27 इन्टु 7 बजे 45 कति हुन्छ एकचोटि गर्नुहोस् त, 5 इन्टु 3 को पावर 3 भने पछाडि यो आउने भयो तपाईँको 135। 135 भनेको अप्सन सीमा रहेको छ। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन रहेको छ, if the rate of increase of volume of a sphere is 900 cm cube per minute, then the rate of increase of radius when r भनेको 15 सेन्टिमिटर is, मतलब हामीले के दिएको छ, dv upon dt दिएको छ, कसको लागि, स्फियरको लागि। ठिक छ, स्फियरमा भोल्युम भनेको कति हुन्छ त्यो पनि हेरिहालौँ। भी भनेको 4 बाई 3 पाई आर क्युब हुन्छ। डिभी अपन डिटी हामीले 900 दिएको छ र के सोध्यो, rate of increase of radius मतलब डिआर अपन डिटी चाहिँ सोधियो। ठिक छ, कति बेला, जब आर को भ्यालु 15 सेन्टिमिटर छ अरे। ओके, त्यसो भए हामीले यहाँ डेरिभेटिभ गरौँ त यो डिभी अपन डिटी भनेको कति हुन्छ, 4 बाई 3 पाई कन्स्टेन्ट छ, आर क्युबको डेरिभेटिभ 3 are square र आर को डेरिभेटिभ डिआर अपन डिटी। अब भ्यालुहरू राखिदिउँ, डिभी अपन डिटी भनेको 900 अनि यो 3 3 त काटियो त 4 पाई हुने भयो। आर को भ्यालु हामीले दिएको छ 15, त 15 को स्क्वायर अनि डिआर अपन डिटी। त्यसो भए डिआर अपन डिटी भनेको कति हुने भयो तपाईँहरूको 900 डिभाइडेड बाई 4 पाई इन्टु 15 को स्क्वायर। त्यसो भए 900 बाई 4 इन्टु 15 को स्क्वायर गरौँ त पाइले मैले जस्ताको त्यस्तै छोडिदिन्छु एकछिनको लागि। त 900 बाई 4 इन्टु 15 को स्क्वायर भनेको कति आउने भयो, 1 आउने भयो, मतलब 1 बाई पाई आउँदो रहेछ। युनिट के हुन्छ, आर भनेको यहाँ हेर्नुहोस् त तपाईँहरूको सबै सेन्टिमिटरमा छ, सेन्टिमिटर र टाइम केमा रहेछ, मिनटमा रहेछ, त सेन्टिमिटर पर मिनट हुन्छ। त 1 बाई पाई, 1 बाई पाई भनेको अप्सन सीमा रहेको छ, सेन्टिमिटर पर मिनट। आशा छ बुझ्नुभयो होला। अर्को क्वेसनमा जाऊँ।
अर्को क्वेसन डेरिभेटिभबाट रहेको छ, derivative of sec x plus tan x by sec x minus tan x। Derivative question क्यालकुलेटरले गर्न सकिन्छ। त्यसो भए क्यालकुलेटरले गर्दाखेरि हामी पुट गर्छौँ, ठिक छ। पुट गर्दाखेरि एक्सको भ्यालु 0.2 पुट गर्न सकिन्छ। त्यसो भए क्वेसनको डेरिभेटिभ कति आउँछ क्यालकुलेटरले सिधै डाइरेक्ट गरौँ, कसरी गर्न सकिन्छ हेरौँ। पहिला सिफ्ट मोडमा गएर तपाईँले रेडियनमा राख्नु होला, फिक्स थ्री डिजिटमा गर्नु होला, अलरेडी छ। त मैले डाइरेक्ट सिफ्ट र इन्टरेक्सन प्रेस गरेँ, के रहेको छ फ्र्याक्सन, फ्र्याक्सन दिएँ, फ्र्याक्सनमा सेक रहेको छ। सेकलाई हामी के गर्छौँ क्यालकुलेटरमा सेक हुँदैन, 1 बाई कस लेख्छौँ त एउटा अर्को पनि फ्र्याक्सन लेखेँ, त एक्सलाई एक्स नै लेखेँ, प्लस टेन भनेको टेन लेखेँ, एङ्गलमा एक्स लेखेँ, ब्राकेट क्लोज गरेँ, तलतिर आयो, फेरि सेक रहेको छ, फेरि फ्र्याक्सन दिएँ, त 1 बाई सेक भनेको कस, एङ्गलमा एक्स दिएँ, अनि यतातिर माइनस टेन भनेको टेन नै भयो, एङ्गलमा एक्स दिएँ, अनि यस पछाडि मैले एक्सको भ्यालु सोद्धाखेरि यहाँ 0.2 दिएँ, ठिक छ। धेरैजनाले भन्नुहुन्छ कमेन्टमा कि सर मेरो सिन्ट्याक्स एरर आयो, त्यो तपाईँले चाहिँ यहाँ राम्रोसँग नलेखेर हो, ठिक छ। या त तपाईँले यो एक्सको भ्यालुहरू छुटाउनुहुन्छ, या त तपाईँहरूले यता ब्राकेटहरू यो एङ्गलहरूको क्लोज गर्दाखेरि त्यो गर्नुहुन्छ, त्यही भएर चाहिँ तपाईँहरूको सिन्ट्याक्स एरर आइराखेको हुन्छ। त एकचोटि राम्रोसँग गर्नु होला, आउन सक्छ भ्यालुहरू। त 3.053 आयो क्वेसनको भ्यालु 3.053 आयो, ठिक छ। अब हामी अप्सनहरूको भ्यालु निकाल्छौँ, त अप्सन ए को भ्यालु कति हुन्छ हेरौँ त एकचोटि। यहाँ रहेको छ तपाईँहरूको 2 टाइम्स सेक, सेक भनेको के हो कस हो, त तलतिर आउँछ कस, एक्स भनेको कति हो 0.2 हो, किनकि मैले 0.2 मानेको छु। यस पछाडि के रहेको छ सेक, सेक भनेको के हो 1 बाई कस, त 1 बाई कस, एक्स भनेको कति 0.2, यस पछाडि यता गयो बाहिर प्लस टेन भनेको टेन, एक्स भनेको 0.2, दुईवटा ब्राकेट, एउटा टेनको र एउटा यो ब्राकेट, ठिक छ। दुईवटा ब्राकेट दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, भ्यालु आयो 2.946, त हाम्रो त यहाँ आएको छ 3, भनेर अप्सन ए हुँदैन। यसमा के छ यहाँ स्क्वायर छ र यहाँ पनि स्क्वायर छ, ठिक छ। त्यसो भए हेरौँ त यहाँनिर त स्क्वायर दिएँ, अब यहाँनिर एउटा कसमा पनि स्क्वायर दिनु पर्यो, त कसमा स्क्वायर दिँदाखेरि एउटा ब्राकेटको स्क्वायर अनि सुरुमा पनि एउटा ब्राकेट दिनुपर्छ, ठिक छ। इक्वल्स टु प्रेस गर्नुहोस्, 3.115, यो पनि मिलेन। अप्सन सीमा हेर्नुहोस् के रहेको छ, जस्ट स्क्वायर छैन यसमा, ओके। त्यसो भए यसबाट स्क्वायर हटाइदिउँ, यो स्क्वायर हटाइदिउँ, इक्वल्स टु प्रेस गरौँ, 3.053 एक्ज्याक्टली म्याच गरिरहेको छ अप्सन सीले। यदि तपाईँले यसलाई चेक गर्नुहुन्छ भने जस्ट 2ले कमी छ, यसमा 2ले डिभाइड गरिदिनुहोस्, यो एन्सरमा 2ले डिभाइड गरिदिनुहोस्, 1.526 आउँछ, जुन चाहिँ मिलेन त यो एन्सर हुँदैन। ओके, आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। यसलाई चाहिँ हामीले अब प्रोसेसले गर्न मन लाग्यो भने कसरी गर्न सकिन्छ त्यो पनि हेर्नु मन छ भने हेरिहालौँ। हेरौँ त यहाँनिर हामीले दिएको छ यति। त्यसो भए यसलाई मैले सोल्भ गर्नुभन्दा अगाडि यसलाई मैले एकछिनको लागि वाइ भने यसको कन्जुगेटले मल्टिप्लाई गर्छु, माइनस र प्लसले मल्टिप्लाई गरिदिउँ त sec x plus tan x divided by sec x plus tan x। Same कुराले तलमाथि मल्टिप्लाई गर्न पाइन्छ। यसरी मल्टिप्लाई गर्दाखेरिको फाइदा चाहिँ के हो भन्दाखेरि नि हेर्नुहोस् त, तलतिर तपाईँहरूको a square minus b square बन्छ, sec square x minus tan square x बन्छ, माथितिर के बन्छ तपाईँहरूको सेक एक्स प्लस टेन एक्सको होल स्क्वायर हुन्छ, ठिक छ। यस्तो हुने भयो। त sec square x minus tan square x भनेको के हो 1 हो, ठिक छ। त्यही भएर यसरी गरेको। त हाम्रो क्वेसन जुन छ त्यो सिम्पल बन्ने भयो, y equals to sec x plus tan x को स्क्वायर, ठिक छ। यो वाइ हो। अब डेरिभेटिभ गर्दाखेरि हामी डाइरेक्ट सर्टकट छ, सर्टकट भन्नु अथवा जे भन्नु होइन, चेन रुल भन्नुहुन्छ तपाईँले 11 12तिर। मैले चाहिँ यसलाई चाहिँ गोलो मेथड भन्छु। डेरिभेटिभ गर्दाखेरि गोलो मेथड हेर्नुहोस् त, यो गोलो गर्नुहोस्, किन? किनकि यो एक्सको स्क्वायर जस्तो देखियो, ठिक छ। एक्स स्क्वायर देखियो भने एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2x हुन्छ। 2x भनेको के हो sec x plus tan x हो, ठिक छ। यस पछाडि के गर्छौँ हामी गोलोको डेरिभेटिभ गर्छौँ। गोलोको डेरिभेटिभ कति हुन्छ हेर्नुहोस् त, सेकको डेरिभेटिभ भनेको sec x into tan x हुन्छ, प्लस टेनको डेरिभेटिभ कति हुन्छ सबैलाई याद छ सेक स्क्वायर एक्स हुन्छ। त्यसो भए यहाँबाट एउटा सेक कमन लिनु त बाहिर आउँछ 2 सेक एक्स, यहाँनिर छ तपाईँहरूको sec x plus tan x, र यहाँबाट जब तपाईँले सेक कमन लिनुहुन्छ सेक प्लस टेन नै बाँकी रहन्छ, दुईवटा भयो, त्यही भएर स्क्वायर गर्नु मिल्छ। त भने पछाडि अप्सन सी नै आउने भयो। त जसरी गर्दा नि भयो, सिधै you by भी लगाउनुहुन्छ अनि हल्का तपाईँलाई गाह्रो लाग्न सक्छ, यसरी गर्नु होला सजिलो हुनेछ, होइन भने क्यालकुलेटर युज गर्नुहोस्। ओके, अर्को क्वेसनमा जहाँ म्याट्रिक्सबाट रहेको छ, म्याट्रिक्सको क्वेसनमा भन्दैछु, यो हिजो पनि क्वेसन सोधेको हो, जस्ट यहाँनिर अर्कै कुरा थियो, के कुरा थियो भन्दाखेरि नि एउटा अस्तिको क्वेसनमा तपाईँको डिटर्मिनान्ट दिएको थियो र त्यसको इन्भर्स निस्किन्छ कि निस्किँदैन समथिङ त्यस्तै कुराहरू गरेको थियो। त्यस पछाडि क्वेसन एउटा थियो हिजो बेलामा ए प्लस ए इन्भर्सको बेला सोधिरहेको थियो, त्यसै गरी एडजोइन्ट सोधिरहेको थियो। त यो सबै क्वेसनहरू रिलेटेड छन्। एकचोटि हेरौँ, यहाँ डिटर्मिनान्टको कुरा छ। ए भनेको 1 5 8 10 रहेको छ, यो सिङ्गुलर म्याट्रिक्स। सिङ्गुलर म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स हो जसको डिटर्मिनान्ट 0 हुन्छ। त्यसो भए यसको डिटर्मिनान्टलाई 0 गरौँ त डिटर्मिनान्ट कति हुन्छ 1 into 10 minus a into 5 equals to 0। त्यसो भए 10 इक्वल्स टु 5a भने पछाडि ए को भ्यालु तपाईँको 10 बाई 5 भने पछाडि 2 आउने भयो र 2 भनेको अप्सन डीमा रहेको छ। आशा छ बुझ्नुभयो होला। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन भनेको भेक्टरबाट रहेको छ। If ए भनेको I minus J plus K छ, बी भनेको I plus J minus K छ, एङ्गल बिट्विन देम। एङ्गल निकाल्नको लागि हामी डट प्रोडक्ट निकाल्न सक्छौँ। कस थिटाको फर्मुला छ तपाईँहरूसँग A dot B by AB, ठिक छ, A dot B by AB। त्यसो भए ए डट बी कति हुन्छ हेरौँ त। यहाँनिर डट प्रोडक्ट गर्दाखेरि आई आईले मल्टिप्लाई हुन्छ त 1 इन्टु 1 हुन्छ प्लस माइनस 1 इन्टु 1 हुन्छ प्लस त्यसपछि के छ तपाईँहरूको 1 इन्टु माइनस 1 हुन्छ, ठिक छ। हामीले डट प्रोडक्ट गर्दाखेरि आईले आईसँग, जेले जेसँग, केले केसँग गर्छ प्रोडक्ट चाहिँ, ठिक छ। त्यसो भए कति आयो, 1 इन्टु 1 भनेको 1, यो माइनस 1, यो माइनस 1 भने पछाडि एउटा माइनस 1 बाँकी रह्यो। त्यसै गरी मलाई ए र बी चाहियो भने म्याग्निच्युड हो, ए को म्याग्निच्युड कति हुन्छ हेर्नुहोस् त, 1 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर प्लस 1 को स्क्वायर भने पछाडि रुट अन्डर 3 आउँछ। त्यसै गरी बी भनेको म्याग्निच्युड निकाल्दाखेरि कति हुन्छ, यहाँ हेर्नुहोस् त तपाईँहरूले, 1 को स्क्वायर प्लस 1 को स्क्वायर माइनस 1 को स्क्वायर भनेको यो पनि रुट अन्डर 3 आउने भयो। त्यसो भए ए डट बी को भ्यालु माइनस 1 राखेँ, ए को भ्यालु मैले रुट अन्डर 3, बी को भ्यालु रुट अन्डर 3 त आउने भयो माइनस 1 बाई रुट अन्डर 3 को स्क्वायर गर्दाखेरि तपाईँहरूको जस्ट 3 बाँकी रहन्छ। हो किन हेर्नुहोस् त माइनस 3 बन्यो। यो कसको भ्यालु हो, कस थिटाको। त्यसो भए थिटा कति हुन्छ, cos inverse minus 1 by 3 हुन्छ। Cos inverse minus 1 by 3 भनेको अप्सन सी हुने भयो। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला, एकदमै सजिलो क्वेसन थियो। अर्को हेरौँ, यो चाहिँ इनइक्वालिटीबाट छ, तपाईँहरूले सेट एन्ड रिलेसनहरूतिर पढ्नुभयो होला। X minus 1 is less than 5, हामीले एउटा फर्मुला पढेको छौँ, modulus of x is less than a हो भने एक्सको भ्यालु चाहिँ तपाईँहरूको माइनस ए टु एसम्म जान्छ। ओके, त्यसो भए यहाँनिर पनि त्यही छ, जस्ट यो माइनस 5देखि लिएर एक्स माइनस 1 को भ्यालु प्लस 5सम्म जाने भयो, ठिक छ। मलाई चाहियो कि यो माइनस 1लाई हटाउनु पर्यो, माइनस 1लाई कसरी हटाउन सकिन्छ, जोडेर। त्यसो भए हामी के गर्छौँ, सबैमा 1 जोडिदिन्छौँ। ल जोडौँ त, सबैमा 1 जोड्यौँ भने कति हुन्छ, यो माइनस 4 हुन्छ, यो एक्स हुन्छ, यो 6 हुन्छ, मतलब माइनस 4देखि लिएर 6सम्म जान्छ। माइनस 4देखि लिएर 6 भनेको कहाँ रहेको छ, अप्सन एमा रहेको छ। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला, एकदम सजिलो क्वेसन छ। अर्को हेरौँ, हिजो सोधिएको क्वेसन, हिजो मैले जुन एउटा भिडियो बनाएको थिएँ, सायद आज बिहान चाहिँ प्रिमियर भएको होला। भिडियो चाहिँ सेम छ, मतलब क्वेसनहरू सेम छ, जस्ट यहाँनिर ए इन्भर्स थियो, क्वेसनहरू लगभग यस्तै थियो। त्यसो भए हेरौँ त के गर्न सकिन्छ। यहाँ ए दिएको छ हामीलाई 2 3 1 2, हामीले एडजोइन्ट जोड्नु पर्ने छ। त एडजोइन्ट म्याट्रिक्स कसरी निकालिन्छ, 2 बाई 2 को सजिलो छ, कसरी गर्ने, डाइरेक्ट यो जुन मेन डायगोनल छ त्यसको स्थान परिवर्तन गर्ने, पोजिसन चेन्ज गर्ने। त यो 2 यता जान्छ, यो 2 यता आउँछ, चेन्ज गर्नु नगर्नु कुरा एउटै हो किनकि यसले सेम छ। अब के गर्छौँ, यो सहायक डायगोनलको हामीले यसको साइन चेन्ज गर्छौँ। यो 1 प्लस रहेको छ त माइनस 1 हुन्छ, यो 3 प्लस रहेको छ त माइनस 3 हुन्छ। एडजोइन्ट भयो, दुइटैलाई जोड्नु पर्ने छ। त्यसो भए A of adjoint of A कति हुन्छ हेरौँ त, जोड्नुहोस् त। तपाईँको यहाँ 2 3, यहाँ 1 2, ठिक छ, यो 3 छ। त्यसै गरी यहाँ रहेको छ 2 माइनस 3 र यहाँ रहेको छ माइनस 1 र 2, जोड्नुहोस् कति हुन्छ, 2 र 2 जोडिन्छ 4 हुन्छ, 3 माइनस 3 0 हुन्छ, 1 र माइनस 1 0 हुन्छ, 2 र 2 भनेको 4 हुन्छ। यहाँबाट 4 कमन लिन सकिन्छ त बाँकी रहन्छ 1 0 0 1, यो भनेको 4 टाइम्स I हो, आइडेन्टिटी म्याट्रिक्स हो नि त, मेन डायगोनलमा 1 बाँकी सबै 0। त्यसो भए 4 टाइम्स I भनेको अप्सन सीमा रहेको छ। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। अर्को क्वेसन हेरौँ। ए एउटा अझै कुरा होइन, ठिकै छ, यसलाई क्यालकुलेटरले गर्नुपर्छ जस्तो मलाई लागेन, तपाईँहरूले यत्तिकै गर्न सक्नुहुन्छ। ल अर्को हेरौँ, रेन्ज अफ एफएक्स भनेको यदि यसको रेन्ज कति हुन्छ भन्ने पत्ता लगाउनु पर्नेछ। ल हेरौँ, त्यसको मैले दुईवटा तरिका भनिदिनेछु। पहिला फर्स्ट तरिका हेरौँ, एफएक्स भनेको यहाँ रहेको छ x square plus 4x plus 5, ठिक छ। यदि मैले यसलाई एक्स प्लस 2 को होल स्क्वायर लेखेँ भने यहाँ प्लस 4 हुन्छ, ब्यालेन्स गर्नलाई एउटा 1 जोड्नु पर्यो किनकि मलाई 5 चाहिएको छ। एक्स प्लस 2 को होल स्क्वायर लेख्दाखेरि x square plus 4x त मिलि नै हाल्यो नि, होइन। त्यसो भए हामीले थाहा छ एक्स प्लस 2 को होल स्क्वायर भनेको या त 0 हुन्छ या त 0 भन्दा ठुलो हुन्छ, किनकि स्क्वायर भनेको जहिले पनि पोजिटिभ नम्बर हो। अब मलाई चाहियो यसमा प्लस 1, त्यसो भए एक्स प्लस 2 को होल स्क्वायर प्लस 1 is दुवैतिर 0मा 1 जोडिदिउँ त कति आउने भयो, एक्स प्लस 2 को whole square plus 1 is greater than equals to 1, ठिक छ। मतलब यो जुन भ्यालु छ जहिले पनि 1 अथवा 1 भन्दा ठुलो हुन्छ, 1 अथवा 1 भन्दा ठुलो, यो एफएक्स भनेको वाइ हो नि त, वाइको भ्यालुलाई त हामी रेन्ज भन्छौँ। त्यसो भए के हुने भयो, या त यो 1 हुन्छ, इक्वल पनि छ, त्यही भएर यहाँ क्लोज ब्राकेट, ठिक छ, 1 हुन्छ अथवा बढी हुन्छ, बढी भनेको इन्फिनिटीसम्म जान पाए, इन्फिनिटी जहिले पनि ओपन हुन्छ, त 1 close infinity open, 1 close infinity open option सीमा रहेको छ। त एउटा तरिका यो भयो। अर्को तरिका हामीले के गर्न सक्छौँ भन्दाखेरि डाइरेक्ट हामीसँग एउटा सर्टकट याद छ, के याद छ भन्दाखेरि यदि कुनै क्वाड्रेटिक इक्वेसन छ, यस्तै छ x square plus 4x plus 5 छ, ठिक छ। यसको म्याक्सिमम अथवा मिनिमम भ्यालु, ठिक छ, म्याक्सिमम अथवा मिनिमम भ्यालु, म्याक्सिमम कति बेला हुन्छ जब a is less than 0 हुन्छ। म्याक्सिमम भनेको कति बेला हुन्छ जब a is less than 0 हुन्छ। मिनिमम कति बेला हुन्छ जब चाहिँ तपाईँहरूको a is greater than 0 हुन्छ। यहाँ हेर्नुहोस् त, ए भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट हो जुन चाहिँ 1 रहेको छ, ठिक छ। त यो भनेको ग्रेटर देन 0 हो भने पछाडि मिनिमम हुन्छ। त्यसो भए यसको मिनिमम भ्यालु कति हुन्छ त? मिनिमम भ्यालु अथवा म्याक्सिमम भ्यालु फर्मुला एउटै हुनेछ, 4ac minus b square by 4a हुन्छ। 4ac square 4ac minus b square by 4a। त्यसो भए यहाँ भ्यालु राख्नुहोस्। यहाँ एबिसी कति रहेको छ हेर्नुहोस् त, 4 इन्टु ए भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट अनि सी भनेको कन्सटेन्ट भनेको 5 छ, माइनस बी स्क्वायर, बी भनेको 4को square divided by 4 into a, a भनेको 1 रहेको छ। यो भ्यालु आउने भयो 1, ठिक छ। त्यसको मिनिमम भ्यालु 1 हुँदो रहेछ। मिनिमम भ्यालु के म्याक्सिमम भनेपछि जति पनि हुन पायो, त्यही भएर यसको जुन रेन्ज छ, यो एफएक्सको जुन रेन्ज हुने भयो तपाईँहरूको मिनिमम भ्यालु 1, 1 भन्दा ठुलो जति पनि हुन पाउँछ त 1 टु इन्फिनिटी यसको रेन्ज हुने भयो, ठिक छ। त यसरी पनि गर्न सक्नुहुन्छ। ल यो कुरा हुने भयो, अगाडि बढौँ। अर्को कुरा छ एफएक्स क्युब भनेको एक्सको पावर 5 छ, त्यसो भए एफ ड्यास एक्स कति हुन्छ? एकदमै राम्रो क्वेसन छ, हेर्नुहोस् त फङ्सनबाट रहेको छ, डेरिभेटिभ पनि त्यसैमा मिक्स गरिदिएको छ। एक्सको पावर 3 भनेको एक्सको पावर 5 हो। पहिला एफ ड्यास एक्स निकाल्नुभन्दा अगाडि, एफ ड्यास एक्स निकाल्नुभन्दा अगाडि पहिला हामीले एफएक्स चाहिन्छ। त्यसो भए एफएक्स कसरी निकाल्ने त्यो हेरौँ। एफएक्स क्युब भनेको यति दिएको छ, त्यसो भए मैले यहाँ एक्स क्युब बनाउन कोसिस गर्छु। यतातिर पनि यो कसरी बनाउने, एक्सको पावर 3 अनि पावरमा 5/3, आखिरमा 3 3 काटिन्छ, 5 आउँछ। हो, यसरी गर्नुको फाइदा के, यहाँ पनि हेर्नुहोस् एक्सको पावर 3 छ, यहाँ पनि एक्सको पावर 3 छ। भन्न खोजेको मिनिङ, अब यदि मलाई एक्स क्युबको सट्टामा एक्स लेख्नु पर्यो भने एक्स क्युबको सट्टामा एक्स राखिदिन्छु त कति हुन्छ, एक्सको पावर 5/3 हुन्छ। सकिएको कुरा, अब यति मात्रै चाहिएको थियो। एफएक्स आयो भने त डेरिभेटिभ त कसैलाई आउँदैन र अब यो डेरिभेटिभ क्यालकुलेटर पनि गर्नु पर्दैन, एकदम सजिलो रहेको छ। एक्सको पावर एनको डेरिभेटिभ सबैलाई थाहा छ, एन बाहिर आउँछ र एक्समा के हुन्छ, पावरमा -1 हुन्छ। त्यसो भए कति आउने भयो, 5/3, एक्सको पावर 3बाट घट्यो भने त 2/3 आउने भयो। 5/3 को अनि एक्सको पावर 2/3 भन्ने चाहिँ मलाई लाग्छ अप्सन सीमा रहेको छ, 5/3 एक्सको पावर 2/3। आशा छ यो कुरा चाहिँ बुझ्नु होला, एकदम सजिलो क्वेसन रहेको छ। अर्को क्वेसन चाहिँ हाम्रो इन्भर्स सर्कुलर फङ्सनबाट छ, ट्रिगोनोमेट्रीबाट रहेको छ र यस्तो खाले क्वेसनलाई चाहिँ हामी डाइरेक्ट गरिदिन्छौँ। कसरी गरिदिन्छौँ यो सबै कुराहरू चाहिँ मेरो यहीँ युट्युब च्यानलमा चाहिँ प्रिमियर भएको थियो, तपाईँले यदि हेर्नु भएको छ भने, होइन भने सुपर 100 क्लास गर्नुभएको थियो भने यस्तो खाले क्वेसनहरू त हामीले धेरै गरेको हो, यो कुनै नयाँ क्वेसन होइन। त्यसो भए जस्ट तपाईँले अप्सनबाट पुट गरेर गर्न सक्नुहुन्छ, किनकि हामीले एक्सको भ्यालु सोधिरहेछ त अप्सनमा सबै एक्सको भ्यालु हो। त कसरी गर्ने हेर्नुहोस् त, क्यालकुलेटरमा यो सबै कुराहरू लेफ्ट ह्यान्ड साइडमा लग्नुहोस्। यहाँ क्यालकुलेटरलाई रेडियनमा राख्ने कि डिग्रीमा, अहिले चाहिँ केही पनि छैन अप्सनमा, डिग्रीमा भ्यालुहरू छैन, त जुनसुकैमा राख्दा हुन्छ, हामी रेडियन प्रिफर गर्छौँ, त रेडियनमा राख्नु होला। साइन भनेको साइन भयो, त्यस पछाडि के रहेको छ, साइन इन्भर्स, त सिफ्ट र साइन प्रेस गर्नुहोस्, इन्भर्स आउँछ। फ्र्याक्सनमा 1/5 लेख्नुहोस्। अब यो साइन इन्भर्सको एउटा ब्राकेट क्लोज गर्नुहोस्, त्यसपछि प्लस दिनुहोस्। कस इन्भर्सको लागि सिफ्ट र कस प्रेस गर्नुहोस्, अनि के रहेको छ एक्स, त एक्सलाई एक्स नै राख्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस् र एउटा यो साइनको जुन ब्राकेट थियो त्यसलाई क्लोज गर्नुहोस्। यहाँ राइट ह्यान्ड साइडमा 1 छ, यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउनु छ भने -1 भइदिन्छ। मैले के गरेको, यो जुन क्वेसनमा गिभन 1 छ यसलाई मैले लेफ्ट ह्यान्ड साइडमा 1 लेखेँ, इक्वल्स टु 0 गरेँ, ठिक छ। सबै कुरालाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने र क्याल्क फङ्सन प्रेस गरिदिने, ठिक छ। एक्सको भ्यालु सोध्छ, अप्सनबाट राख्ने 1/2, ल 1 डिभाइडेड बाई 2 यसरी लेखेँ मैले, भ्यालु आयो -0.051, ठिक छ। त 0 आएन, यदि तपाईँले भ्यालुहरू लेख्न मन छ भने लेख्नुहोस्, -0.051 आउनुपर्ने कति हो, राइट ह्यान्ड साइडमा 0 आउनुपर्ने हो, 0 आएन, अप्सन ए हुँदैन, ठिक छ। त्यसो भए अप्सन बीलाई चेक गरौँ त इक्वल्स टु प्रेस गर्नुहोस्, के रहेको छ 1/5, त 1 डिभाइडेड बाई 5 राखेँ, इक्वल्स टु प्रेस गरेँ, कति आयो 0, ठिक छ। त अप्सन बी नै हो जसले चाहिँ हामीले 0 दिएको छ। सीमा चेक गर्नु मन छ भने गर्नुहोस्, कति रहेको छ root under 3/2, equals to press गरेँ, रुट अन्डर 3 दिएँ, रुटको ब्राकेट क्लोज गरेँ, डिभाइड बाई 2 दिएँ, रुट अन्डर 3/2 भ्यालु आएन, यसले दिँदैन। यदि मैले 0मा चेक गरेँ भने कति हुन्छ, 0 राखेर चेक गर्नुहोस्, यसले पनि 0 दिँदैन हो। त एउटा मात्रै अप्सन छ, एउटा मात्रै अप्सन छ जसले चाहिँ हाम्रो 0 दिन्छ, अप्सन बी, त्यही भएर एन्सर बी हुने भयो। यसमा म केही अरू कुरा भन्नै राख्नु पर्दैन, अगाडि बढौँ। अर्को क्वेसन छ the line x plus y equals to k is normal to यति। यो जुन प्याराबोला छ एकदमै फ्यामिलियर प्याराबोला हो, y square equals to 4ax जस्तो देखिन्छ। त्यसो भए 4a को भ्यालु कम्पेयर गर्दाखेरि 12 हो, ए को भ्यालु 12/4 भनेको 3 हो, ठिक छ। यो प्याराबोला हुने भयो र यो प्याराबोलाको लागि हामी इक्वेसन अफ नर्मल हामीले घोकेकै छौँ, त्यो के हो हेर्नुहोस् त एकचोटि। इक्वेसन अफ नर्मल भनेको y equals to mx हुन्छ, माइनस 2am हुन्छ, माइनस am cube हुन्छ। यदि तपाईँहरूलाई याद छ भने यो कुरा हामीले घोकेका थियौँ। त्यसो भए यहाँ हेर्नुहोस् त y भनेको कति रहेको छ, यो नर्मलको इक्वेसन दिएको माइनस x अनि प्लस के रहेको छ। त्यसो भए यदि यससँग कम्पेयर गर्नुहुन्छ भने यसलाई 2 भनिदिनुहोस्, यसलाई 1 भनिदिनुहोस्। कम्पेयर गर्दाखेरि तपाईँहरूले एम को भ्यालु यहाँबाट -1 हेर्न सक्नुहुन्छ, ठिक छ। एम को भ्यालु -1, त्यसै गरी के को भ्यालु तपाईँहरूले -2am minus am cube हेर्न सक्नुहुन्छ। त -2 ए को भ्यालु निकालेछौँ हामीले 3 छ, एम को भ्यालु निकाल्यौँ -1 छ, माइनस ए को भ्यालु हामीले निकालेछौँ 3 छ, एम को भ्यालु -1 को पावर 3, त कति भयो? माइनस माइनस प्लस 2 3 जा 6, यहाँ माइनस आउँछ, माइनस माइनस प्लस नै हुन्छ, 3 हुने भयो, 6 3, यो 3 हुन्छ, 6 3 भनेको 9 हुने भयो। 9 भनेको कहाँ रहेको छ हेर्नुहोस् त, अप्सन डीमा रहेको छ। त माइनस माइनस प्लस भएको हो, यो कुरा चाहिँ विचार गर्नुहोला। ओके, त्यसो भए अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन पर्मुटेसन एन्ड कम्बिनेसनबाट रहेको छ। क्वेसनले के भनिराखेको छ, the total number of arrangements of the word Sunday ending with vowel is, भावेलमा and हुनु पर्यो। यो जुन सन्डे दिएको छ यसमा चाहिँ भावेल के केहरू छ हेर्नुहोस् त, एउटा ए छ, अर्को यु छ, बाँकी के के रह्यो हाम्रो एस एन डी वाई। ओके, त यो जुन चारवटा छ कन्सोनेन्ट हुने भयो चारवटा, यो दुईवटा भावेल हुने भयो, ठिक छ। यसलाई हामी भावेल भन्छौँ, एइआइओयु तपाईँहरूलाई थाहा छ, मभन्दा धेरै कुरा थाहा छ। त्यसो भए 4 र 2 यो 6वटा छ, यदि 6वटालाई सिधै एरेन्ज गर्नु पर्यो भने 6 फ्याक्टोरियल हुने थियो, तर के भनेको छ यहाँनिर तपाईँको इन्डिङ भनेको भावेलबाट हुनु पर्यो। इन्डिङ भनेको भावेलबाट मतलब 6वटा प्लेस छ, राइट ह्यान्ड जुन लास्ट पोजिसन छ नि यो इन्ड हुने भयो, यो इन्डिङमा के हुनु पर्यो, भावेल हुनु पर्यो, या त ए हुनु पर्यो या त यु हुनु पर्यो, ठिक छ। या त ए हुनु पर्यो या त यु हुनु पर्यो। मलाई भन्न सक्नुहुन्छ number of choices for the end place कति रहेको छ, लास्ट प्लेस कति रहेको छ, दुईवटा रहेको छ, या त ए आउँछ या त यु आउँछ, दुईवटा आउन सक्दैन, एउटा कुनै आउने हो, या त ए आउँछ या त यु आउँछ। त्यसो भए मानौँ कुनै एउटा गयो, एकछिनको लागि ए गयो, त बाँकी के के रहन्छ हेर्नुहोस् त, एसएनडिवाई यु बाँकी रहन्छ, ठिक छ। त पाँचवटा बाँकी रह्यो, यतातिर पाँचवटा प्लेस अझै खाली पनि छ, ठिक छ। त यो पाँचवटालाई हामी पाँचवटा प्लेसेसमा कति तरिकाले एरेन्ज गर्न सक्छौँ, पाँचवटालाई पाँचवटा प्लेसेसमा 5 फ्याक्टोरियलले, अथवा तपाईँहरूले यसैलाई भन्न सक्नुहुन्छ 5p5, ठिक छ, 5p5 अथवा सिम्पल 5 फ्याक्टोरियल, ठिक छ। छवटालाई छवटा प्लेसमा 6 फ्याक्टोरियल, पाँचवटालाई पाँचवटा 5 फ्याक्टोरियल। फेरि यसरी भन्ने होइन कि यो चारवटा मात्रै छ 4 फ्याक्टोरियल, होइन, यो दुईटा मध्ये कुनै एउटा जान्छ त भने चाहिँ नम्बर अफ चोइसेसको लागि 2 रहेको छ, एउटा त गयो एउटा त बाँकी रहन्छ हो। त यो चारवटा कन्सोनेन्ट र एउटा जुन बाँकी रहेको भवेल पाँचवटा छ, त्यही भएर 5 फ्याक्टोरियल हुने भयो। त्यसो भए एन्सर हाम्रो कति हुने भयो, 5 फ्याक्टोरियल इन्टु 2 हुने भयो। 5 फ्याक्टोरियल भनेको 120 हो, क्यालकुलेटरले गर्दा हुन्छ, 12 दुना 24 भनेपछि 240 आयो, 240 भनेको अप्सन डीमा रहेको छ। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। त्यसो भए अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन एपिजिपी एसपीबाट रहेको छ, सिक्वेन्स एन्ड सिरिजबाट। यो च्याप्टर पनि हामीले चाहिँ युट्युबमा प्रिमियर गरेका थियौँ, यदि तपाईँहरूले हेर्नु भएको छ भने थाहा होला। If the product of 5 consecutive terms in GP is 243, its middle term is. अब यो क्वेसन चाहिँ मैले फर्स्ट जब सोल्युसन गरेँ फागुन 8 गतेको, त्यसमा मैले यसको सर्टकट भनिदिएको थिएँ। त्यति बेला त्यो क्वेसनमा के सोधेको थियो, त्यहाँ चाहिँ तपाईँहरूलाई मिडल टर्म दिएर सम अफ एपी सोधेको थियो 11वटा टर्मको। याद छ तपाईँहरूले त्यो क्वेसन? यदि त्यो भिडियो हेर्नु भएन भने हेर्नु होला एकचोटि गएर, ठिक छ। त यसमा चाहिँ के छ, मैले त्यति बेला नै भन्दै थिएँ आइयुको फेमस क्वेसन छ, एउटा सम सोध्छ एपीमा, अर्को सोध्छ प्रोडक्ट सोध्छ जिपीमा, भनिदिएको थिएँ मैले। फेरि आएको छ यहाँ क्वेसन हेर्नुहोस्, if the product of 5 consecutive terms in GP is 243, त्यसो भए हामीले प्रोडक्ट दिएको छ, ठिक छ, प्रोडक्ट अफ 5 टर्म्स, ठिक छ, 5 टर्म्स इन जीपी, जीपीमा कति छ, 243 छ। कसरी निकाल्ने मैले भनिदिएको थिएँ, मिडल टर्मको पावर एन हुन्छ, मिडल टर्मको पावर एन हुन्छ, जहाँ एन भनेको अड नै हुन्छ। हेर्नुहोस् यो अड नम्बर नै छ एन हो, त एन भनेको अड नम्बर नै दिएको हुन्छ, 5 नम्बर 5 दिएको छ। त्यसो भए अहिलेको केसमा हाम्रो मिडल टर्मको पावर 5 को भ्यालु कति आउने भयो, 243, ठिक छ। त्यसो भए मिडल टर्म कति हुन्छ, यो 5 यतातिर गयो भने 243 को पावरमा 1/5 हुन्छ, अथवा तपाईँले यसलाई 3 को पावर 5 लेख्नुहोस् अथवा सिधै क्यालकुलेटरले गर्दा हुन्छ, यो भ्यालु आउने भयो तपाईँहरूको 3, ठिक छ। अप्सन एमा छ, तपाईँहरूले यसरी गर्दा हुन्थ्यो डाइरेक्ट, होइन, डाइरेक्ट गर्नलाई 243 को पावरमा 1/5 गरिदिँदा हुन्थ्यो, 3 आउने भयो, ठिक छ, बुझ्नुभयो, अप्सन ए आउने भयो। र यदि यसै क्वेसनलाई एपीमा सोधिएको भए सम अफ होइन एन नम्बर्स, ठिक छ, अथवा एन टर्म्स अफ एपी भनेको हामीले एन इन्टु मिडल टर्म पढेको थियौँ, याद छ होला, ठिक छ। एन भनेको फेरि पनि अड नै हुन्छ, ठिक छ, अड नै हुनुपर्छ। त एनवटा टर्म यदि एपीमा छ भने जोड्यो भने कति हुन्छ, यादै गर्दा हुन्छ। एनवटा टर्म यदि तपाईँहरूको जिपीमा छ भने प्रोडक्ट कति हुन्छ, याद गर्दा हुन्छ। मिडल टर्मको पावर एन हुन्छ जिपीमा, यसमा एन इन्टु मिडल टर्म हुन्छ। ओके, अर्को क्वेसन जाऊँ। अर्को क्वेसनमा के भनेको छ, if R such that R, if f such that, यो भनेको फङ्सन छ, are tends to are, मतलब यसको डोमेनमा पनि आर छ, रेन्जमा पनि आर छ, अथवा डोमेनमा आर छ, कोडोमेनमा आर छ। एफएक्स भनेको मोडुलस अफ एक्स माइनस 2 रहेको छ। त्यसो भए एफएक्स भनेको कस्तो खाले फङ्सन रहेको छ? 1 to 1, onto, into, bijective। ल त्यसो भए हेरौँ त, यहाँनिर हामीलाई क्वेसनले भनेको छ यो ए छ, यो बी छ, ठिक छ। Are tends to are हो भनेपछि यो रियल नम्बरको सेट रहेछ। यसमा नेगेटिभ नम्बर पनि होला, जिरो पनि होला, पोजिटिभ पनि होला। यहाँ पनि त्यस्तै होला, नेगेटिभ पनि होला, पोजिटिभ पनि होला, जिरो होला, 1 2 3 होला, हो कि नै? हेर्नुहोस् त। ल त्यसो भए कुरा के छ भन्दाखेरि नि, यो जुन तपाईँहरूको बी सेट छ यसले जहिले पोजिटिभ नम्बर दिन्छ, नेगेटिभ नम्बर दिँदैन, किनकि मोडलस छ, त यो त हुनै पाएन। त्यसो भए मतलब यसको चाहिँ कुनै पनि यसको प्री इमेज छैन। यतातिर तपाईँले यसको कुनै पनि प्री इमेज भेट्न सक्नुहुन्न। किन? किनकि एक्स तपाईँले पोजिटिभ नेगेटिभ जेसुकै दिए पनि वाइ त तपाईँहरूको जहिले पोजिटिभ नै हुन्छ नि, हो कि नै? नेगेटिभ हुन सक्दैन। त केही कुराहरू खाली रहन्छ, यो भनेको इम्प्टी रहन्छ। यसको लागि नो प्री इमेज छ, ठिक छ। यसको लागि कुनै पनि किसिमको इमेज छैन, इमेज छैन। त्यसो भए this function, यो फङ्सन भनेको के हुने भयो? Is a के हुन्छ? An into function. यदि खाली रह्यो भने के हो त्यो? Into function. बीमा खाली रह्यो भने इन्टु फङ्सन, यदि बीमा खाली छैन भने त्यो अन टु फङ्सन हुन्थ्यो। त यो इन्टु फङ्सन हुने भयो, अप्सन सी ठिक रहेको छ। अब कसैले 1 to 1 हो कि जस्तो लाग्यो होला, सोच्नुहोस् त 1 to 1 हुन सक्छ र? जसरी तपाईँले एक्सको भ्यालु यहाँनिर मानव एक्सको लागि मलाई 2 ल्याउनु पर्ने छ। त्यसो भए एक्सको भ्यालु मैले 0 राखेँ र 4 राखेँ भने यो दुइटैको लागि तपाईँको 2 नै आउँछ। हेर्नुहोस्, यहाँ 0 राख्दाखेरि पनि 2 आउँछ, 4 राख्दाखेरि पनि 2 आउँछ। मतलब 0को म्यापिङ पनि 2सँग रहेको छ, 4को म्यापिङ पनि 2सँग रहेको छ। त यस्तो खालेलाई त हामी 1 to 1 भन्दैनौँ। 1 to 1 भने के? एउटाको एउटा, एउटाको एउटा, फरक फरक इमेज हुनु पर्यो, फरक फरक प्री इमेजको लागि, ठिक छ। त यसरी चाहिँ हामीले पढेका थियौँ। त यो 1 to 1 होइन, इन्टु फङ्सन रहेको छ। ओके, त्यसो भए अर्को क्वेसन हेरौँ, सर्कलबाट रहेको छ। The center of the circle lies in the quadrant। कुन क्वाड्रेन्टमा पर्छ अरे? यो सर्कलको सेन्टर निकाल्नु पर्यो भने कति होला? पहिला त 3ले डिभाइड गर्छौँ, किनकि एक्स स्क्वायरको कोएफिसिएन्ट वाइ स्क्वायरको कोएफिसिएन्ट 1 बनाउँछौँ हामी। त्यसो भए 3ले डिभाइड गरिदिउँ त कति हुन्छ यो? X square plus y square plus 9x minus 8 by 3y अनि माइनस 2 इक्वल्स टु 0 यति आउने भयो। यहाँबाट यदि तपाईँहरूले 2g को भ्यालु निकाल्नुहुन्छ भने 9 छ, त्यसो भए जी को भ्यालु तपाईँहरूको 9 बाई 2 हुन्छ र 2f को भ्यालु निकाल्नुहुन्छ माइनस 8 बाई 3 छ, त्यसो भए एफ को भ्यालु निकाल्दाखेरि माइनस 4 बाई 3 आउने भयो। र हामीलाई सेन्टर भनेको थाहा छ माइनस जी कमा माइनस एफ हुन्छ, त्यसमा माइनस लगाइदिनुहोस्, यो माइनस 9 बाई 2 हुने भयो। त्यसै गरी यो कति हुन्छ? Minus minus plus 4 by 3 हुने भयो। अब यहाँनिर तपाईँहरूको यो जुन कोअर्डिनेट छ एक्स कमा वाइ त हो नि, अब यहाँनिर जानुहोस् त क्वाड्रेन्टमा एक्स नेगेटिभ नम्बर रहेको छ, नेगेटिभ भनेको यतातिर आउला अनि why positive मतलब यतातिर जाला, ठिक छ। त यो जुन क्वाड्रेन्ट छ सेकेन्ड क्वाड्रेन्ट हो नि त, यहीँ त हाम्रो सेन्टर रहेको छ। त सेकेन्ड क्वाड्रेन्टमा यसको सेन्टर पर्दो रहेछ भने पछाडि अप्सन बी हुने भयो। एक्स नेगेटिभ why positive भनेको के हो? सेकेन्ड क्वाड्रेन्ट हो। ओके, त्यसो भए अर्को क्वेसनहरू फिजिक्सबाट रहेको छ, त्यसो भए हेर्दै जानुहोस्। फर्स्ट क्वेसन छ SI unit of volume charge density, ठिक छ। हामीले डेन्सिटी पढाएको छौँ सिम्पल, त्यो जुन डेन्सिटी पढ्नु भएको छ नि त्यो भनेको मास डेन्सिटी हो। सिम्पल डेन्सिटी भनेको के हो? मास डेन्सिटी हो, ठिक छ। मास डेन्सिटी भनेको के हुन्छ? रोले डिनोट गर्नुहुन्छ एम बाई भी अथवा कसैले डीले डिनोट गर्नुहुन्छ एम बाई भी पढ्नु भएको थियो। यसको युनिट भनेको केजी पर मिटर क्युब हुन्छ, तर यो सोधेको होइन हामीलाई, ठिक छ। हामीलाई अहिले के सोधेको छ? Volume charge density. खासमा चार्ज डेन्सिटी भनेको तीन किसिमको हुन्छ, के के हुन्छ हेर्नुहोस् त। चार्ज डेन्सिटी भनेको तीन किसिमको हुन्छ। एउटा तपाईँहरूको लिनियर हुन्छ, ठिक छ, लिनियर चार्ज डेन्सिटी। यति कुरा विचार गर्नुहोस्। चार्ज डेन्सिटी भनेको चार्ज बाई भनेको क्यू बाई समथिङ हो, ठिक छ, क्यू बाई समथिङ हो। यो समथिङ भनेको लिनियर छ भने लेन्थले डिभाइड गर्ने, यसलाई हामी ल्याम्डाले डिनोट गर्छौँ, तपाईँहरूले पढ्नुभयो होला। त चार्ज पर युनिट यसमा लेन्थ हुन्छ, त युनिट के हुने भयो? चार्जको युनिट कलम पर मिटर यो हुने थियो, ठिक छ। Coulomb per meter, centimeter per centimeter भनेको होइन, यो कलम हो, ठिक छ, कलम पर मिटर। त्यसै गरी तपाईँहरूको एउटा हुन्छ सर्फेस, होइन, पढ्नुभयो होला, surface charge density. Surface charge density, surface charge डेन्सिटीलाई तपाईँहरूले सिग्माले डिनोट गर्नुहुन्छ। यसमा के हुन्छ? चार्ज पर युनिट एरिया हुन्छ।
युनिट के होला? चार्जको युनिट कलम, एरियाको भनेको मिटर स्क्वायर, त पर मिटर स्क्वायर हुने भयो। अर्को हुन्छ जुन चाहिँ तपाईँहरूले यहाँ सोधेको छ volume charge density, volume charge density, ठिक छ। त भोल्युम चार्ज डेन्सिटीलाई हामीले रोले नै डिनोट गरेका छौँ। यता मास डेन्सिटीमा रो अथवा डीले डिनोट गर्नुहोस्, त्यस्तै रोले पनि यहाँ पनि डिनोट गरिन्छ। त यो भनेको चार्ज पर युनिट भोल्युम हो, त्यसो भए कति हुन्छ? चार्ज भनेको कोलम र भोल्युम भनेको त मिटर क्युब, त माथि जाँदाखेरि कलम पर मिटर क्युब हुने भयो। त्यो कहाँ रहेको छ हेर्नुहोस् त, फर्स्ट अप्सनमै रहेको छ कलम पर मिटर क्युब, ठिक छ, अप्सन ए हुने भयो। आशा छ बुझ्नुभयो होला। ओके, म फिजिक्सको क्वेसनहरू गर्दिनँ, तपाईँहरूलाई जस्ट मैले सो गर्नेछु, यसलाई हेर्नुहोस् र मेबी आज अथवा भोलिमा फिजिक्सको सोल्युसनहरू पनि हामीले एकजना हाम्रो टिचरले सुनिल सरले चाहिँ राख्नुहुन्छ होला, हेरौँ। ओके, त्यसो भए यो फिजिक्सको क्वेसन छ, यसलाई चाहिँ तपाईँहरूले हेर्नुहोस् र स्क्रिनसट गर्दा हुन्छ। यदि तपाईँहरूले क्वेसन क्लियरली देखिँदैन भने है, देखिँदैन भने 1080 पिक्सलमा चाहिँ भिडियोलाई गर्नुहोस् अनि सबै कुराहरू क्लियर देखिनेछ। अर्को हेरौँ, अर्को क्वेसनहरू रहेको छ, यसलाई पनि स्क्रिनसट गर्दा हुन्छ। अर्को क्वेसनहरू केमिस्ट्रीबाट रहेको छ, त्यसो भए केमिस्ट्रीको क्वेसनहरू हेर्नुहोस्। ओके, त्यसै पछाडि केमिस्ट्रीको क्वेसनहरू यस प्रकार रहेको छ, यसलाई स्क्रिनसट गर्दा हुन्छ तपाईँहरूले। अनि लास्टमा चाहिँ प्रकाश शाहले चाहिँ के भन्नुभएको रहेछ एकचोटि पढौँ त। That's all that I remembered and last questions for you super 100 lovers students, are you ready for the exam? If yes, hit the like button. Thank you. By super 100 lover Prakash. Thank you so much Prakash for your love and support and I wish all the best for your entrance result. र यसैको साथै म सबैजनालाई चाहिँ पनि अल the best भन्न चाहन्छु, बेस्ट विसेस दिन चाहन्छु। आफ्नो इन्ट्रान्स राम्रो गर्नुहोस् र नाम निकाल्नुहोस्। ओके, त्यसो भए भेटौँला अर्को भिडियोमा। तबसम्म चाहिँ तपाईँले आफ्नो केयर गर्नुहोस्, भिडियोहरू हेर्नुहोस्, पढ्दै गर्नुहोस् र यदि तपाईँहरूले इन्ट्रान्स दिएर आउनुहुन्छ भने तपाईँले क्वेसन याद रहन्छ भने अब क्वेसन हामीले चाहिँ यो इमेल एड्रेसमा सेयर गर्नुहोला। र त्यसै गरी यदि तपाईँहरूको यदि 12 क्लासमा पढ्दै हुनुहुन्छ अथवा कोही जुनियर भाइ बहिनीहरू हुनुहुन्छ 12मा पढिराखेको भने उहाँहरूले चाहिँ सुपर 100 क्लास जोइन गर्नको लागि रिकमेन्ड गर्न सक्नुहुन्छ। हस् त, आजलाई यति गरौँ। Thank you, take care.